यसको इतिहास के हो भने इस्वीको तेह्रौँ शताब्दीमा, तेस्रो शताब्दीमा, तेह्रौँ पनि होइन तेस्रो, आजभन्दा 1700, 1800, 2000 वर्ष अगाडि चाहिँ एकजना सेन्ट भ्यालेन्टाइन भन्ने एउटा सन्त रहेछन्, जो क्रिस्चियनको, जसलाई सेन्ट भनेको सन्त अनि भ्यालेन्टाइन पनि उनको नाउँ हो। उनी चाहिँ नि अलि प्रेमी, प्रेम गर्न रुचाउने, प्रेममय मतलब के भने समाज बनोस् भन्ने इच्छा राख्ने व्यक्ति रहेछ। र उनले चाहिँ धेरै केटाकेटीहरूलाई अथवा युवा युवतीलाई प्रेम गर है, आपसमा एकले अर्कोलाई माया गर, आलिङ्गन गर र माया गर, किस गर र प्रेममा डुब भन्ने मेसेज दिँदो रहेछ। ठिक त्यसको उल्टो त्यहाँका राजा, तत्कालीन राजाले केटाहरूले यसरी प्रेममा फस्यो भने काम गर्दैन, काम नगरेपछि बरालिन्छन्, बरालिएपछि उनीहरूको चाहिँ भाग्य ठगिन्छ, त्यसैले काम गर्नुपर्छ, प्रेममा बदल्नु हुँदैन। किन उनीहरूलाई सिपाही चाहिएको थियो, लडाकु चाहिएको थियो, अर्को देशमा चाहिँ कब्जा गर्न युवाहरू चाहिएको थियो। त्यस कारणले राजा चाहिँ नि यो भ्यालेन्टाइनको विचारको विरुद्धमा थिए, जसले गर्दा उनले यो काम रोके। त्यो रोक्न खरी भ्यालेन्टाइनले रोक्न सकेनन् र पछि त्यो भ्यालेन्टाइनलाई मृत्युदण्ड हो। अब त्यहाँबाट सुरु हुन्छ भ्यालेन्टाइनको कहानी। किनभने उनी प्रेममय जीवन बिताउन चाहन्थे सबको युवालाई, तर राजाले भने त्यो चाहिँ नि प्रेममय जीवन नबिताउनु, काममा अडचन पर्छ, त्यसैले चाहिँ नि प्रेम गर्नु आवश्यकता छैन भन्ने राजा र प्रेममय जीवन बिताउनुपर्छ भन्ने सेन्ट भ्यालेन्टाइन।